जङ्गलका सबै जनावरहरू आफ्ना आफ्ना काममा व्यस्त थिए। अचानक एउटा खरायो उफ्रदै आयो। हेर हेर, म त संसारकै सबैभन्दा छिटो जनावर हुँ। म हावालाई पनि जित्न सक्छु। सबै जनावरले हेरे अनि मुस्कुराउँदै भने, हामीले सुनेका थियौँ तर देखेको थिएनौँ। अर्को तर्फबाट कछुवा आफ्नै गतिमा बिस्तारै आइरहेको थियो र कछुवाले भन्यो, म ढिलो हुन्छु तर म कहिले रोकिन्न र हार पनि मान्दिन। खरायो हाँस्यो, तिमी मसँग दौडिने? हा। तर कछुवा गम्भीर थियो। जङ्गल पुरै हल्लियो। रेस रेस, सबै जनावरहरू चिच्याउन थाले।
3, 2, 1, दौड सुरु।
बाई बाई कछुवा दाई भन्दै खरायो बुलेट जसरी उडेर गयो। कछुवा उसले आफ्नो गति राख्यो। बीच बाटोमा खरायोले भन्यो, हे हे, यस्तो सजिलो त कहिले जितेको थिएन, एकछिन सुत्न नि भ्याउँछु। घाँसको ओछ्यान आँखा बन्द हुनु बित्तिकै ऊ भुसुक्कै निदायो र उसले आफूले जितेको ठूलो सपना देख्न थाल्यो। तर कछुवा एक पाइला अनि अर्को पाइला रोकिएन, फर्किएन। ऊ चुपचाप अगाडि बढिरह्यो। अचानक खरायो ब्युझियो, ह्या, कति बेला सुते? उसले सकिने लाइन हेर्छ। कछुवा त लगभग लाइनमा पुग्ने लागिसकेको थियो। ऊ छिटो छिटो भन्दै दौडिन्छ, तर ढिला भइसकेको थियो। कछुवाले शान्त रूपमा लाइन पार गर्छ। सबै जनावरहरूले कछुवालाई बधाई दिन्छ। ताली, चिच्याहट, फोटो, सेल्फी। खरायो बिचरा उभिएर ठुलो ठुलो हेरेर बसिरह्यो। घमण्डले जीत दिँदैन, धैर्य, निरन्तरता र नम्रताले नै विजय दिलाउँछ।